हेलो गाइस, नमस्कार सबैजनालाई।
नमस्ते।
आज हामी
अँ।
डुमैबाट मेदानको आश्रामा हाजी भन्ने ठाउँमा आइपुगेको छौँ।
उम्, उम्,
राजा कपी भन्ने ठाउँमा,
अँ,
राजा कोपी
राजा कपी भन्ने ठाउँमा।
उम्।
यता भतुवा, यता चाहिँ भतुवा, यता साखे भतुवा,
साख्य बतुवा यता प्रमुख बतुवा के अरे मुखिया बतुवा
मुख्य भतुवा, मुख्य भतुवा। 23 वर्ष भएको फेरि भेला भएछ क्या इन्डोनेसियाको मेदानको आश्रामा हाजी, उसको अगाडि राजा कपी भन्ने ठाउँमा। किन भेट भयो भन्दाखेरि अब यहाँ मुख्य भतुवा, भतुवा, साखे भतुवामा अब यहाँ फरक फरक छ।
अनि
फेरि तपाईँहरूले कमेन्टमा अरू नभन्नु होला नि, भतुवा भनिसकेको छ फेरि।
अँ,
हुन त अब हामीहरूको कमेन्टमा त, मेरो कमेन्टमा त धेरै आएको छैन। हामीहरू खासमा चाहिँ साखे भतुवा पनि होइन, साखे भतुवा पनि होइन, केही पनि होइन।
अँ,
त्यो एउटा हाँसी मजा गरेको मात्रै हो। तपाईँहरूले जे भन्नुहुन्छ त्यो तपाईँहरूको खुसी हो।
अँ,
हामीहरू चाहिँ अब यस्तै हो। सुमन भाइ र म त आज 4 दिन भइसकेको छ, 4 दिन बल्ल यहाँ आइपुग्यो।
घरबाट हिँडेको
त्यही भएर अनि उहाँलाई पनि बोलाएर, यहाँ भतुवालाई बोलाएर अनि यहाँ कालो कपी ल हेर्नुहोस् कसरी इन्डोनेसियाको मान्छे सेतो हुने।
एकैचोटि हिँड्ने कोपी
ल हेर्नुहोस्, कपी नै यस्तो त खान्छ, कालो न कालो कपी बनाएर।
दाजुभाइ भेट भइगयो।
अनि अलिकति केही कुरा छ यहाँनिर सोध्नुपर्ने छ।
अँ, ल सोध्नु त।
अनि के छ त आजकलको हालखबर?
आजकलको हालखबर चाहिँ भनौँ भने अब व्यापार गरेकै छु, गर्न चाहिँ अलिक धेरै राम्रोसँग चलेको छैन। व्यापार जुस बेच्ने हो दिनदिनै
ए हामीले व्यापारको कुरै हुँदैन, हामीले त अरूकै कुरा हुन्छ। त्यो सोधेको के छ हालखबर त्यो भन।
होइन, त्यही हो, त्यहीँबाट गर्दै
दुगा।
त्यहीँबाट भने
जानुपर्छ।
अँ,
पहिलो नम्बरमा त किन भन्दाखेरि हामी सिरियस, एकदम सिरियस भएर कुरा गर्नुपर्छ कि एक नम्बरमा छ कि त्यो व्यापार।
हामी सिरियस, किनकि हामीले घर व्यापार हो।
व्यापार किन भन्दाखेरि हामीहरू जहाँ गए पनि हामीहरूको व्यापारमा अलिक राम्रो छ, चलो भने त हामीहरू हिँड्ने हो नि, नभए त घरमा बसेर गदाले जस्तो काम गर्ने हो। डाइरेक्ट नै त्यो हो।
काम नगरे खाना पाइँदैन, त्यही हो उता
काम नगरिकन माम मिल्दैन रहेछ। दिनभरि हात खुट्टाले उहाँ गदाले जस्तो डह्रो टेकेर काम नगरेदेखि माम नपाइने रहेछ, हात र मुख जोड्न नपाइने रहेछ।
काम गर्ने त्यही हो।
त्यही भएर उहाँलाई सोधेको के कस्तो छ भन्दा बताइसक्नु भएको छैन, भन्नुहोस्।
अलि बिस्तारै बोल्नु, अलि बिस्तारै, मान्छेहरू हेर्दैछन् कान्छीहरू उता उताबाट।
यस्तै छ। अब दाजुहरू आउनुभयो टाढोबाट भेट्नुलाई, भेट्न त आउनै पर्यो, किनकि अब हामी कतिजना छौँ नेपाली भनेको दुई चारजना छौँ यहाँनिर
यहाँ के भएको छ भन्दाखेरि अब खास त हाम्रो जुस दाई त हामीसँग जोडिएको हुनुहुन्छ पहिल्यैदेखि, र अहिले जुन यो एक महिना 15 दिनमा हामीसँग जोडिन छोड्नु भएर धेरैजनाको चासोको विषय पनि छ कि यहाँ जुस दाई कुन दुलातिर छिरे, चुम्बकतिरै छिरे कि हो, निक्लिँदै निक्लिनु न तपाईँसित भेटिँदैन, कस्तो चुम्बक पाएछन् भन्ने कुरा आइरहेको छ यहाँ, हो कि होइन बसन्त दाई?
पहिलेदेखि नै। कहाँ दुलैमा बस्यो भनेर भने है पसेको छैन, भेट हुन्छ।
कुन दुलोमा बसे त बुढा त साथीभाइ छुट्टिए भन्ने कुरा आयो।
हामी अलिक टाढो छौँ, त्यही हो। यहाँबाट हाम्रो बसन्त दाईको घरमा जानलाई 16 घन्टा लाग्छ, अनि म फेरि हाम्रो स्याङ्जाले घरमा जानलाई 8 घन्टा लाग्छ मेरो घरबाट। अनि टाढा टाढो छौँ, भेट हुन चाहिँ गाह्रै हुन्छ। अब घर व्यवहारमा भुलिएपछि त्यस्तै हो,
होइन, मनले चाह्यो भने मनाइ देखाउनु कुरा भने भेट्ने हो, भेटिन्छ, भेट्दैन राखिएको छ। अब आफ्नो काम, आफ्नो व्यवहारमा बिजी, आफ्नो आफ्नो व्यवसायमा काम नगर्ने झल्लु त म मात्रै हो होइन।
आफ्नो आफ्नो व्यवहार हुन्छ।
यहाँ काम गर्ने बिचरा बसन्त दाईको आफ्नै कति यहाँ काम छोडेर हिँड्नु भएको छ, अनि हाम्रो जुस दाईको आफ्नै व्यवसाय छ जुसको, आफ्नो काममा हो। र धेरैजनाले सोधेको विषय पनि हो, किन हेरेको त्यस्तरी, किन हेरेको त्यस्तरी, किन हेरेको?
भएन, कारण हेर्नु पर्यो
काम नगर्ने झल्लु भन्दाखेरि मैले हेरेको त्यसरी, ऊ झन् राति नसुती नसुती तालु खुल्याइ खुल्याइ काम गरिराखेको छ, भन्छ काम नगरी झल्लु भन्छ
काम नगर्ने झल्लु दाइ, त्यस्तो त दाइ काम नगर्ने झल्लु पैसा धेरै कमाउने उहीँ हो।
उयो। किन भन्दाखेरि सबै चिज विदेशमा काम हो, कामै हो। किन भन्दा उसले फोनबाट काम गरेको गरेको छ। राति 2 बजे, हिजो बेलुका म 2 बजे रातिसम्म बसेँ, 2 बजे राति म सुतिसकेको छु, कतिखेर सुत्यो मलाई त थाहा छैन। त्यो काम नगरेको हो।
काम हो त्यो, त्यो कामको उसले भएर त यहाँ पुग्यो।
म चाहिँ यस्तो हो कि गाइस, म यो सामाजिक सञ्जालमा भन्नुपर्दा आफ्नो उस पनि आफैले त के गर्नु र, म धेरै मेहनत गरेर म जिरो लेभलबाट आएको मान्छे हो यहाँ। र यो कस्तो भन्दाखेरि मलाई आजभोलि किन किन काम गर्न पटक्कै मन लाग्दैन कि। म पहिला जस्तो त काम त गरेकै छैन कि, म त बिहानदेखि रातिको 3 बजेसम्म भने कति घन्टा टोटली यही सामाजिक सञ्जालतिर भिडियो एडिटिङ, अपलोडिङ, सबै स्क्रिप्ट सबै यतापट्टि लाग्थेँ। अहिले चाहिँ मलाई अलि अलि अल्छी लागेको छ, किन भन्दा फेसबुकले मलाई धोका दिएको छ होइन। अब यसको विषयमा डिटेलहरू नभन, फेरि शत्रुहरू फेरि ए यति कमाए उति कमाए भनेर घमण्ड गर्नेहरू रिसाउनेहरू चाहिँ उनीहरू खुसी हुन्छन्। तर जे होस् अहिले त राम्रो छ। अहिले मेन पोइन्ट अहिले युट्युब भएको छ, युट्युबले राम्रो गरिदिरहेको छ, दाइहरूले पनि गरिराख्नु भएको छ। आफ्नो दाइहरूलाई आफ्नो स्थानमा दाइहरू पनि जानुभएको छ, सबैले चिनिदिनु भएको छ, राम्रो भइरहेछ र ठिकै हो छ। अब हाम्रो बसन्त दाइले पनि धेरै कडा मिहिनेत गरिराख्नु भएको छ, रमाइलो लाग्छ। दाइले जहाँ जाँदा पनि बिचरा आफूले जस्तो जान्नुहुन्छ, जसरी बोल्नुहुन्छ, सबैजनाले त उसको बोलीलाई नै मन पराएर तपाईँहरू जोडिनुहुन्छ नि त बसन्त तामाङ दाइसँग होइन।
एउटा
अनि दाइले भन्नुहुन्छ जहिले पनि, भाइ तिमीले गर्दाखेरि म यो ठाउँमा आएको, मैले गरेर होइन, दाइको बोलीले गर्दा हो। उसले आफूले काम गर्न सक्यो, उसको बोली, उसको नम्रता, उसको सोझोपन छ नि त, त्यही भएर सबैले मन पराइदिनुहुन्छ। र यस्तै माया सधैँभरि गरिराख्नु होला। र दाइले अब हामी भेट हुन नसके पनि होइन, हाम्रो उस त दाइको र मेरो सम्बन्ध त लामो समयसम्म धेरैजनाले अब हरिकृष्ण आचार्य र दुईजना छन् नि,
हरिकृष्ण आचार्यसम्म त्यो के भन्छ के अरे
कस्तो नाम आएन, मुटुमा आछ, के अरे दिमागमा आछ, मुखमै आइदिएन कि, उनीहरू जस्तो लामो समयसम्म सँगै कन्टेन्ट बनाएर बस्नु होला भन्नुहुन्छ। अनि नराम्रो नभओस्, अब साथीभाइमा कहिले कहिले त म यताउति भए पनि त्यो चाहिँ एकदम सामान्य र सिम्पल तरिकाले लिउँ भन्ने कुरो हो। र अरू त सबै ठिकै छ। दाइले नै एकदम राम्रो गर्नुभएको, मलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ दाइले। अनि हामी भेट भएको बेलामा यसरी भिडियो बनाउँदा मजा पनि आउँछ कि, त्यही भएर मैले भन्छु नेपाली दाजुभाइहरूलाई प्लिज भेट भौँ, भिडियो बनाऊँ, कमसेकम घरतिर त हेर्नुहुन्छ, ल छोरो यस्तो भिडियो बनाएछ भनेर घरतिर थाहा हुन्छ। अब यसको विषयमा हाम्रो बसन्त दाइले पनि त्यही भन्नुहुन्छ, हाम्रो यता जुस दाइले पनि त्यही भन्नुहुन्छ। यसरी भेट्यो भने कति रमाइलो हुन्छ हामी नेपाली नेपाली। अहिले त जुन जो अहिले हामीले घर बनाउँदै छौँ नि, जुन घरमा, त्यो घरमा त्यो गाउँमा चाहिँ कस्तो नेपालीहरू रहेछ यार, यस्तो नेपालीलाई पर्दाखेरि यति गर्ने रहेछ भनेर भनेको छ नि त्यो गाउँमा त। त्यो त्यहाँ गाउँको त्यो जुन अस्ति जग्गा नाप्नेले के भनेको थियो अरे दाइ भन्नुहोस् त, त्यो जग्गा नाप्नेले के भनेको?
उसले भन्दै थियो उसको बाउ कि बाजे पनि नेपालीकै रगत रहेछ।
अँ
हामीहरूको नेपालीको कुरा त उसलाई धेरै पहिलादेखि नै थाहा रहेछ, तर अब उसले गर्ने कोसँग होइन।
अँ अँ
त्यस पछाडि भेटाएर उसले भन्दै थियो मलाई यो कुरा त थाहा थियो तर बल्ल प्रमाणित गरेर देखाइदिनु भयो भनेर भन्दै थियो।
अँ अँ
हामीहरू त यहाँ त तर्स्यौँ, मैले त सुनेको मात्रै थिएँ, त्यो पनि मैले मात्रै, अरूलाई थाहा थिएन, मैले मात्रै।
अँ त्यस्तो भनेको। अँ अँ
त्यही भएर अनि बल्ल मैले भनेको भनेर भन्यो।
अँ
हामीले गरेर देखाउनु पर्छ कि कसैलाई दुई पैसा ठगेर कसैलाई घाँटेर। मैले त त्यो जति पनि म भन्छु नि त्यो भिडियोमा दुई पैसा कसैलाई नढाँटौँ, के अरे उसको नखाइदिउँ, नढाँटौँ, सत्य सत्य देखाइदिने क्या, सत्य सत्य देखाइदिने।
अँ
हुनु त मैले यहाँ हेरिसकेँ, मैले विचार पाइसकेँ, सत्य सत्य लगायो भनेदेखि भ्युज पनि नजाँदो रहेछ, लाइक कमेन्ट पनि थोरै आउँदो रहेछ।
अँ
तर झुटो झुटो हामीले बनायौँ भनेदेखि एकदम धेरै लाइक कमेन्ट सबै हुने रहेछ क्या। तर म चाहिँ
त्यस्तो होइन,
झुटो होइन, त्यो रोमान्टिक
जहिले
त्यस्तो त होइन दाइ। कस्तो भन्दा झुटो बोलेर त्यस्तो भ्युज कमाउनु पनि परेन, तर रमाइलो चाहिँ गर्नुपर्छ कि।
रमाइलो।
म चाहिँ कस्तो, मलाई गाली ठट्याउले फटाइ कुरा गर्छु मैले, फटाइ भन्नाले पनि मेरो एकदम यथार्थमा तपाईँले देख्नुभयो भने म सिम्पल साधारण एउटा सोझो मान्छे छु र मैले त भिडियोहरूमा फटाइ फटाइ बोलिदिन्छु नि, त्यही भएर सबैजनाले है सेन्जाली कान्छो फटा हो यस्तो हो भन्नुहुन्छ होला, तर मलाई भेट्ने मान्छेहरूलाई मात्रै थाहा छ।
त्यो रमाइलो नहुने नहुने कुरा भन्न खोजेको मैले, त्यो नहुने नहुने कुरा भन्नै मैले त्यो शङ्काले।
र जे होस् त्यस्तो झुटो झुटो बोलेर भन्दा पनि रमाइलो गरेर मान्छेहरूको हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, हाम्रो भिडियोहरू मन पराइदिने हाम्रो अडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मन जित्नुपर्छ है, जे गर्दा पनि मन जित्नुपर्छ भन्छु मैले। दाइहरूले पनि त्यही गर्नुभएको छ। ऊ हाम्रो जुस दाइले फेसबुक मोनिटाइज गर्नुभयो, उहाँले पनि थोरै धेरै इन्कम गरिराख्नु भएको छ। ल नेपालको 5,000 भनौँ 10,000 भनौँ गरिराख्नु भएको छ आफूले काम गरेको भिडियोहरू हालेर।
अब हाम्रो बसन्त दाईले त यो महिना 1 लाख हो, सिधै युट्युबबाट दाईको 1 लाख झर्छ, नेपालको 1 लाख।
1 लाख
15 दिनको हो त्यो, 15 दिनको हो। यो महिना पुरा भयो नि, 15 यो महिनाको 12-13 तारिकतिर युट्युब मोनिटाइज भएको दाईको
तर एउटा भन्न चाहन्छु कि यहाँनिर अघि सुमन भाइले भन्दै थियो ऊ आफै पुगेको उहाँ भनेर भन्दै थियो। म आफै पुगेको भने त 23 वर्ष किन यस्तो हुनुपर्छ?
होइन नि दाई, यस्तो
यहाँ मलाई पुऱ्याउने त एकछिन पर्ख्नु, यहाँ मलाई पुऱ्याउने त उही हुन्, सुमन भाइ नै हुनुहुन्छ। म कहिले म नमरुन्जेलसम्म उसैले पुऱ्याएको मलाई यहाँ यो ठाउँमा। त्यो त जहिले उहाँले मलाई सपोर्ट गरेर उहाँले चिनाइदिनु भएर पो अरू सबैले चिनायो।
सपोर्ट गरेर
म त्यो भन्न चाहन्छु कि म आफै गएको छैन, म आफै जानु भए त 23 वर्ष भइसक्यो।
त्यो होइन, तपाईँले यस्तो दाई, यस्तो दाई, फेरि एउटा कुरा म भन्छु, अहिले पनि मैले त्यसरी पुऱ्याइदिन्छु भन्दाखेरि मैले तपाईँलाई ल्याएर यहाँ भिडियोमा हालेर मैले मात्रै गरेको भए पनि तपाईँले त्यहाँ गर्न सक्नुहुन्थेन। मैले त दाईलाई एउटा बाटो मात्रै देखाइदिएको, ल दाई यसरी भिडियो हाल्नुहोस्, तपाईँले पहिल्यैदेखि त्यसरी नै भिडियो, तपाईँ भिडियोपट्टि चासै गएन, तपाईँलाई थाहै थिएन यसबाट सबै दर्शक
होइन, मैले भन्न खोजेको चाहिँ यस्तो हो नि त, हामीलाई थाहै थिएन, तपाईँले सिकाइदिनु भयो, तपाईँले यसो गर यसो गर अझै पनि भनिराख्नु भएको थियो, अझैसम्म नै मैले जानेको छुइनँ, उहाँलाई नै सोधिरहन्छु, उहाँले गर्दा हो।
थाहै थिएन।
जान्नु भएको छ होइन,
अहिले त अब फेसबुकमा हाल्नु जानिन्छ, युट्युबमा अलिअलि थोरै भयो भने सबै त जानिएको छैन, आधी पनि मैले जानेको छुइनँ।
जान्नु भएको छ, अहिले त धेरै जान्नु भएको छ।
अनि अझै पनि उहाँले नै सहायता दिइराख्नु भएको।
युट्युबमा भिडियोहरू अपलोड दाईले यस्तो हो कि दाईले भिडियो एडिटिङ गर्न अलि जान्नुहुन्न। भिडियो मैले भनेको छु दाईलाई मेन विशेष विशेष त एकदम ठुल्ठुलो भन्दा पनि तपाईँले भिडियोहरू छोटो छोटो ब्लगिङ गर्दाखेरि मेन पोइन्टलाई मात्रै भिडियोहरू लिनु, अनि त्यसलाई टक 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 जोडेर आफूले खिचेको भिडियोहरू थाहा हुन्छ, त्यसलाई जोडेर हाल्नु भन्छु मैले। दाईले चाहिँ एकैचोटि लिइदिनुहुन्छ, त्यस्तो गर्दाखेरि हाम्रो अडियन्स चाहिँ दाई बोरिङ हुन्छन् कि। सुन्नुभयो नि, हामीले अहिले यसरी लिएछ नि, यो मिठो मिठो कुरो गरे पनि एकै ठाउँको भिडियो हेर्नको लागि अडियन्स चाहिँ बोरिङ हुन्छन्। त्यही भएर मैले भिडियो गराउँदाखेरि दाइलाई भनिरहेको छु, ठक्क त्यो ठाउँमा जानुहुन्छ, त्यो ठाउँको भिडियो सर लियो 1 मिनटको मात्रै होइन। अनि त्यहाँबाट हामी त एकै ठाउँमा मात्रै गएर बस्दैनौँ नि त, अरू ठाउँमा पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यो जस्तै घुम्न गइन्छ, हिजो गइयो धेरै ठाउँमा घुमियो हिजोको हो, त्यो छोटो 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 लिइदिनु भयो भने मैले पहिल्यैदेखि दाइलाई भनिरहेको छु, बल्ल मान्छेलाई एकदम के हेरिरहेको छ के के छ यहाँ के छ। अब हामीले त एउटै लियो भने त अब यहाँबाट त्यहाँ जाँदासँग 5 मिनटको भिडियो बन्छ हो कि होइन, यही एरिया मात्रै देखाइरहेको छ, अडियन्स चाहिँ बोरिङ हुन्छ। हो यो चाहिँ ख्याल गर्नुपर्छ
त्यो रहेछ। तर मैले भन्न खोजेको चाहिँ किनभनेदेखि डाइरेक्ट सिधै कुरा ढाँटेर कुरा गरिँदैन। मैले त्यो जोड्न जानेको छैन, यसलाई कताबाट के गर्ने कताबाट लिएर जोड्ने, त्यो भएर मैले किनभने मेरो भिडियो चाहिँ बरु 10 मिनट 12 मिनटको होस्, अब यसरी नै अब जानेको छैन त,
होइन। जानेकै छैन भनेर हुन्न के बुढा यार, सिक्ने हो कि, सिक्ने हो कि।
सिकिँदैछ तर पुरा जानिएको छैन।
त्यो त त्यो यस्तो हो कि, यस्तो हो कि, त्यो जानेकै छैन भनेर बस्यो भने कहिल्यै पनि जान्दैन। तर गर्छु म यसलाई सिक्छु आफैले हो क्या त्यो भिडियो टुक्रा टुक्रा बनाउने नचाहिने भिडियोहरू सिक्नको लागि होइन। त्यो भिडियो एडिट गर्न यो गर्छु, आज यो गर्छु, यसलाई ल्याउँदाखेरि यहाँ कस्तो हुँदो रहेछ आफैले के, आफैले ट्राई गर्ने कि त्यहाँ।
यहाँ त्यो गर्नु विचार छ, तर 2-4 दिन पछाडि अझै हामीहरू किनभने काम कहिले बुढीलाई त फोन गर्ने समय छैन यार, बुढी आफ्नै बुढी छोराछोरीलाई त फोन गर्दा भुलिराखेको हुन्छ, खै कतिखेर
काममा व्यस्त।
ल
काममा व्यस्त छौँ, अब गाडीमा हिँडिराखेको भयो भने त्यही काम एउटाको फोन आउँछ, अर्को के भन्छ, अर्को म्यासेज गर्छ, अब नउठाउँ भने रिसाउँछ, त्यो भएर होइन भ्याएको छैन।
फोन उठाउनु के
2-4 दिन पछाडि 1-2 हप्ता पछाडि अब आफूले सिक्नुपर्छ, त्यो जान्ने कुरा हो।
हामी दुइटा मात्रै बोलियो क्या, यता हाम्रो जुस दाईलाई पनि बोल्न दिनुहोस्।
म सुनिरहेको छु, बोल्दैछु, मिसाउँदैछु।
अब
अब आज चाहिँ हामी अब स्याङजाली कान्छाको ससुराली जाने,
के को ससुराली, मेरो घर जाने हो नि।
ससुराली जाने, ससुरालीमा तपाईँको घर छ त्यस्तो के ससुराली गाउँमा जाने।
हामी तिनजना दाजुभाइ भएर यता ड्राइभर दाई छन् र हामी कार रिजर्भ गरेर हामी जाँदैछौँ। आज चाहिँ 9 घन्टा लाग्छ यहाँबाट जाँदाखेरि, भोलि बिहान पुगिन्छ सायद, रातिको हामी जान्छौँ।
8 घन्टा लाग्छ। हजुर।
र राति त 9 नै भयो कि मैले भनेको मान्नुहुन्छ भने हामी आज त्यो नेपाली दाईलाई फोन गरेर उसकै एरियातिर बसेर उसँग भिडियो बनाऊँ एक कुन्टा मजाले युट्युबको लागि। अनि भोलि बिहान 4 बजी उठेर गयो भने बरस पाकी पुग्दाखेरि उज्यालो हुन्छ, शीतल हुन्छ, भिडियो राम्रो हुन्छ
बरसपाकीबाट उतै जानुपर्छ उसको घरमा त, कबनजारीबाट उतै जानुपर्छ।
हो। र
आधा बाटोमा पर्छ।
हुन्छ राति पुगिन्थ्यो होला, फोन गरौँ न एकचोटि भन्नु नि त।
यिनीहरू सक्नुहुन्छ सब।
ल ल आज हामी आची जाँदैछौँ जुन मेरो गाउँतिर, ससुराली गाउँतिर हामी तिनैजना भतुवा जाँदैछौँ।
हजुर।
अरू यस्तै छ, भिडियो हेर्दै गर्नु होला। अब यो भिडियो तुरन्तै अपलोड हुन्छ। सबैजनालाई जय नेपाल, लभ you.
माया गर्दै गर्नु होला। बसन्त तामाङ भ्लग जति पनि हेर्नुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस्, सपोर्ट गर्दै गर्नुहोस्। दाइले सोझो तरिकाले जे देख्नुहुन्छ त्यही भिडियोमा हाल्नुहुन्छ होइन, ढाँट छल यताउति केही पनि छैन मान्छेमा। र हाली फटाफटा बोल्ने म मात्रै, दुईजना बोल्दैनन्। ल जय नेपाल, ल जय नेपाल भने नि।
धेरै बोल्न आउँदैन। जय नेपाल।